100 रुपियाँ पुगेको। मार्दैछु सुषमा दिदीले यहाँनिर यता नि देखा।
नै मलाई पढ्नु।
कुखुरा नकाटेको धेरै भएको थियो, आज काट्दैछु। अब अलिक दिनमा नि काट्ने छु। यो भिडियो चाहिँ भाइरल गराइदिनु पर्यो। तपाईँ के चिकन किल करो। साथी राम्रो फाइनल लुक।
बोलेको बोलाएको म हेरेर हुन्छु नि त म।
ल दुवैजना। One good morning, namaste, welcome back to my new video and welcome back to my YouTube channel. यो बजेर फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि एकदमै फिट एन्ड फाइन छु। तपाईँहरूको सुषमा दिदी चाहिँ फिट एन्ड फाइन छ साथीहरू। अनि मेरो युट्युब च्यानलमा जतिजना नयाँ भ्युवर्सहरू हुनुहुन्छ, it is me Sushma Rai. मेरो युट्युब च्यानलको नाम चाहिँ रहेको छ सुषमा दिदी भ्लग। साथीहरू, मेरो भ्लग अहिलेसम्मको के कस्तो लाग्दैछ त, खै त कमेन्ट गर्नुभएको कस्तो लाग्यो होला हजुरहरूलाई। अनि म चाहिँ आज बिहानैदेखि भिडियो स्टार्ट गर्दैछु। मैले मुख पनि धोएको छुइनँ, अनि मुखै धोएको छुइनँ, ब्रस गरेको छैन, त्यही भिडियो स्टार्ट गर्दैछ। भिडियोप्रति कति धेरै इन्ट्रेस्ट भएको सुषमा दिदीलाई साथीहरू, कस्तो साह्रो नाटक गरेको भन्नुहुन्छ ल। अनि म चाहिँ बिहान बिहानै पैसा बोकेर कहाँ जाँदैछु भने कुखुरा, त्यहाँनिर ब्रोइलर कुखुरा लिनु जाँदैछु साथीहरू। आज चाहिँ ड्याडीको साथी हुनुहुन्छ नि त, अस्ति सामान ल्याइदिनु भएको थियो, उहाँहरूलाई खाना खानु इन्भाइट गर्नुभएको छ मम्मीले। सो कुखुरा पाउँछ कि भनेर म गएको साथीहरू, तर छ कि छैन मलाई थाहा छैन। यस्तो दामी घाम लागेको छ साथीहरू, यो जाडो महिनामा घाम लाग्यो, त्यो धुम्म दिन भएन भने यस्तो रमाइलो हुन्छ कि साथीहरू। आमाम, घाम टिक्क लागिरहेछ, न्यानो घाम हुन्छ कि यति बेला। हो किन भन्नु त, कमेन्ट गर्नु है, हो कि होइन कमेन्ट गर्नु पर्यो, कमेन्ट कमेन्ट। साथीहरू म चाहिँ फाइनली पुग्न लागेँ त्यहाँनिर कुखुरा भएको ठाउँमा। साथीहरूलाई उनीहरूको घर त भत्काइ छ, उहाँनिर पनि घर थियो कि साथीहरू, यहाँनिर घर भत्काइ छ हजुरआमाहरूले। उहाँ तल सर्नु भएको छ यो घरमा अहिले चाहिँ, तर घर चाहिँ भत्काउनु भएछ, बेचिसक्नु भएको भन्दै हुनुहुन्थ्यो, भत्काइसक्नु भएछ। अब कुखुरा छ कि छैन साथीहरू हेर्नुपर्ने हुन्छ। अनि कस्तो मुख सुख मात्रै हिँडेको, यो माको अल्छिनी रहेछ चाहिँ भनेर नसोच्नु है। अबि तर्स्यो भने गाडी कराएको रहेछ गाइज, गाडी कराएको रहेछ। यहाँ सागहरू लगाएको रहेछ। कस्तो धेरै जाडो भएको। सन्तोष अङ्कल कुखुरा छ? मलाई लु कुखुरा दिनु पर्यो एउटा।
के भिडियो बनाइन?
म अलिअलि भिडियो बनाउँछु नि त, मेरो भिडियोमा हेलो गर्नु।
हेलो हेलो,
हेलो भन्नु न, हाम्रो गाउँको बडा हो साथीहरू।
के को भिडियो बनाएको?
यत्तिकै भिडियो बनाउँदै हिँड्छु क्या म। ए पिङ्की प्रिया के गरेको? खाजा खाएको? मम्मी खै?
तिमी ताराको छोरी होइन?
अँ हो त। कति कति केजीसम्मको छ? 2 किलोको छैन? 2 किलोसम्मको दिनु न, 2 किलोभन्दा अलिकति धेरै हुँदा। कसरी केजी छ? गफ। ए अँ लु 2 किलोको हेर्नु पऱ्यो, 2 किलोभन्दा थोरै धेरै हुँदा नि हुन्छ। कस्तो राम्रो साग बनाउनु भएको सन्तोष अङ्कल, के हो यो? अन्त तोरी साग भने के साह्रो नि आम्मामा। कस्तो राम्रो साथीहरू, यहाँनिर त साग रोप्न यति धेरै मेहनती हुनुहुन्छ यहाँको अङ्कलहरू। यहाँ हेर्नु न, आफै देख्न सकिहाल्नुहुन्छ नि। यहाँ हेर्नु त ड्यामै उता पर राजमाहरू रोप्नु भएको रहेछ। यहाँनिर सिमी, यता नि सिमी, यता पनि साग, आमा कुखुरा पाल्नु भएको छ। त्यस्तै साँच्चै भनेको यो अङ्कलहरू लास्टै मेहनती पो हुन्छ त नि। मेहनतमा चाहिँ यहाँ मदिसे खालको कसैले जित्नै सक्दैन उनीहरूलाई।
खतरा मेहनत हो। यति ठाउँमा थोरैको साग बेच्दैन, तर यो त बेच्दैन
अँ हो कुखुरा चाहिँ आम्मामा हेरेर लास्टै बनाउँछ।
हिजो त्यहाँ मैले घर भत्काउँदा आमामा।
त्योभन्दा सानो छैन साथीहरू। कुखुराहरू चाहिएमा यहाँ आउनु होला यो सन्तोष अङ्कलको फार्ममा। जोख्नु त कति हुन्छ। मैले चाहिँ कुखुरा नि पाइहालेँ अनि कुद्दैछु यहाँनिर। कुखुरा देख्न सक्नुहुनेछ। ए हातै गलो साथीहरू। मम्मी चाहिँ पर घुम्दै हुन्छ, डुल्दै हुनुहुन्छ यताबाट उज्यालो बेला। अब लगेर बनाउने हो, मैले बनाउने हो साथीहरू, मैले बनाउने हो। सुषमा दिदी खतरा खाने, फेरि खतरा साथीहरू, खतरा। म त एकदम खतरा, जे काम पनि गरिदिइहाल्छु, जे काम पनि ओके मबाट चाहिँ।
फेरि अरू नसोच्नु नि, के अरे घरको काम हो नि, जे पनि घरको काम त गर्ने हो, जस्तो पनि गरिदिने हो। खन्नेदेखि लिएर रोप्नेदेखि लिएर पकाउनेदेखि लिएर बनाउनेदेखि लिएर सबै गर्ने हो होइन। अनि पछि सजिलो हुन्छ नि त आफूलाई नै सबै कुरा जान्यो भने। हातै गल्यो साथीहरू, हात गल्यो साथीहरू, मेरो हात गल्यो। छिटो छिटो बनाउनु पर्ने। अहिले खाना खानु बोलाइछ, यस्ता मान्छेहरू छिटो आउनुहुन्छ होला सायद। ए मम्मी, 500 रुपियाँ मात्रै पर्यो 2 केजीको ठ्याक्कै। 100 रुपियाँ पुरेको।
यति घाँस लिएको।
उयो सानो डोकोले छोपौँ न।
पुरै यतै छोप्न, यता लग्छु। त्यहाँ राखेर छोप्दा भयो नि। हरियो घाँस
साथीहरू, कुखुरा मार्दैछु सुषमा दिदीले यहाँनिर। यता नि त भयो।
मारिदिउँ।
भन ल।
डर कति छ? यो हाम्रो यस्तो गर्नु हुँदैन, यस्तो लगाउँछ कि हाम्रो उनीहरूलाई त्यो निकाल्नु हुँदैन, यस्तो लगाउँछ भरे हाप्छ नि। अस्ति त्यस्तो गरेर पढाएन मजाले, नबिर्सने मलाई पढ्नु। अरू के भन्छ नि, एक दिनमा माछा खेलाएको छैन मलाई। जाडो भएर है बल, जाडो भएर यस्तो छ बलट बलट बलट।
साथीहरू, के गर्नु, पानी घप्लाकै घप्लाइहालेँ। मम्मीले थाहा पाएनले मलाई मार्नुहुन्छ। अब पोल्नु आँटेको पानी नपुगेर। ला, अझै चल्छ त लु। अझै। छ्या, के साह्रो आज ब्याड लक भएको यार मेरो लागि। एकछिन भिडियो अफ गर्दा अझै। यस्तो पोलेको नि एउटा फोटो खिच्दैन। मम्मी हान्दाखेरि त बिच्केर मर्छ। भिडियो बनाइरहेको छिस्? साथीहरू, सुषमा दिदीले चाहिँ यहाँनिर कुखुरा काट्दैछ, हेर्नु यहाँ। लु। भन न, भन न। सुषमा दिदी त साथीहरू खतरा छ नि, खतरा छ सुषमा दिदी। नामै सुषमा दिदी, सुषमा दिदी भनेपछि सबको दिदी हो।
ऐसे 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 यसरी काट्नुपर्छ। मेरो फेस पनि देखिरहेछ। हुन्छ नि त यस्तो। स्कुल जानुपर्छ पर्दैन ल, बसिरहेको खेलिरह। तिमीलाई चाहिँ भोक लाग्दैन कहिले आएकै।
कत्रो मासु त त्यहाँ सुँगुरको थियो काट्नु त।
भिडियो हेरेछ?
अँ।
च्यालेन्ज चाहिँ केटीहरू, च्यालेन्ज। सुषमा दिदीसँगले च्यालेन्ज गर्नु पऱ्यो, यसरी कुखुरा काटेर यस्तो गरेको भिडियो बनाउनु पऱ्यो। च्यालेन्ज भिडियो यो चाहिँ, च्यालेन्ज फर अल गर्ल्स, केटीहरूको लागि हो। यो चाहिँ नुन काटेर फ्याँक्नुपर्छ यसरी यसरी यसरी। यो नङलाई चाहिँ हामी
तिमी काट्नु, खुट्टा पनि काट्नु न टुक्रा टुक्रा।
कुखुरा काटेको भिडियो, चिकन किल गरेको भिडियो भन्नुहुन्थ्यो नि साथीहरू, को कोले कमेन्ट गरिराख्नु भएको थियो। हेर्नु यहाँनिर कुखुरा काटिरहेको छ आज सुषमा दिदीले। लाइक कमेन्ट सेयर चाहिँ हुनु पऱ्यो खतरैसँगले, यो भिडियो चाहिँ भाइरल हुनु पऱ्यो साथीहरू। जसले रिक्वेस्ट गरिराख्नु भएको थियो धेरै अगाडिदेखि नै, मैले चाहिँ कुखुरा नकाटेको धेरै भएको थियो, आज काट्दैछु, अब अलिक दिनमा नि काट्ने छु। यो भिडियो चाहिँ भाइरल गराइदिनु पऱ्यो तपाईँहरूले, लाइक कमेन्ट सेयर गरिदिनु होला। तपाईँहरूको यो रिक्वेस्ट भिडियो भन्दा नि हुन्छ। अस्तिदेखि भनिराख्नु भएको थियो, इन्डियाबाट पनि भनिराख्नु भएको थियो कि चिकन किल करो, खै के करो। मैले चाहिँ काटिसकेँ, अब पकाउन लागेको, आगोमै पकाउन लागेको। यहाँ काटिरहेको छु साथीहरू, भिडियो बनाइदिने मान्छे नै भएन अब त। फेरि लगाइसकेँ अब कराईमा, हतार हतार छ साथीहरू, बिजी बिजी नै छु म, त्यही भएर अलिअलि भिडियो बनाउँदै गर्दैछु। ल पुग्ने जस्तो भयो। अनि म यहाँ हाम्रो यो लोकल धनियाँ टिप्न लागिरहेको छु, अर्ग्यानिक धनियाँ हो साथीहरू। यो चाहिँ अलिकति छुट्याउनु पऱ्यो, पत्ता पत्ता टिप्नु पऱ्यो साथीहरू, यस्तो गरेर जरैसँग फाल्यो भने त सकिजान्छ होला नि त फेरि होइन। अनि भइसकेको छ, यहाँ देख्न सक्नुहुनेछ कुखुराको मासु रातो रातो भइसकेको छ गाइज। अहिले चाहिँ रेड रेड भइसकेको छ, यहाँनिर कलर आइसकेको छ, हल्का ग्रेभी भइसकेको छ साथीहरू। यो ब्रोइलरको मासुलाई चाहिँ लोकलको जस्तो बनाएर खानलाई चाहिँ मैले के गरेँ भने यो पड्काउने मसलाहरूसँगै उयो लगाएँ के अरे ज्वानो लगाएपछि कस्तो खालको दिन्छ भने साथीहरू, पुरा उयो फ्लेभर पनि अनि त्यही माथि त्यसको उयो बास्ना पनि लोकलको जस्तै आउँछ कि साथीहरू। अनि त्यसलाई मजाले अझै रोस्ट गरेर अनि यो मजाले रातो रातो रेड बनाएपछि हल्का लोकल टाइपको हुन्छ कि। अनि म चाहिँ त्यसरी बनाउँछु। अनि यो तेजपत्ता लाउँछु, अनि प्याज अदुवा लसुन जिराहरू लगायो, अनि त्यस पछाडि लास्टमा धनियाँ लाउने, अनि ग्रेभी हुन्छ। टमाटर चाहिँ अहिले हामीले खाएकै छैनौँ साथीहरू धेरै, किनभने अस्ति टमाटरमा चाहिँ पुरा विषादी आएको छ, विषादी हालेको टमाटरहरू आएको छ इलामबाट आउनेहरू चाहिँ भनेको थियो र डरले गर्दा हामीले चाहिँ नखाऊँ अलिक बार भनेर हामीले खाएनौँ साथीहरू। तर पनि हेर्नु त ग्रेभी आएकै छ त, के त अनि के चाहियो, दाल तरकारी अर्को तरकारी पनि बनाइहालेको हुन्छ। तर सायद ड्याडीको साथीहरू आउनु जस्तो छैन, आइपुग्नु भएको छैन अझै। तर हामीले चाहिँ फाल्टो मासु नै राखिरहेछ, काँचै नपकाएको पनि। अनि लास्टमा चाहिँ धनियाँ लगाइदिने साथीहरू। साथीहरू हाम्रो फाइनल लुक्स चाहिँ यस्तो देखिएको छ, दामी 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 दामी।
साथीहरू, मैले भनेको थिएँ नि बिहानै, उहाँहरू नै हो मेरो ड्याडीको साथी हो अनि उहाँको वाइफ हो। आन्टी र अङ्कल आउनु भएको छ, खाना दिइसकेको छु।
अब हरेक ब्लगमा हेर्न पाउने भयो। बोल्नुको ब्लगमा हेरेर हुन्छु नि त म।
ल दुवैजनाले हेलो भनिदिनु न, अनि ड्याडीले नि हेर्दै हुनुहुन्छ।
हाम्रो बोल्नु हो, म कतारमा बस्थेँ अनि अस्ति भर्खरै सामानहरू लिएर आएको थिएँ।
हुन्छ।
अनि आज चाहिँ यहाँ दाजु भाउजूले बोलाएर हामी खाना खाने कार्यक्रम भइरहेछ। हाम्रो बोल्नुको नाम चाहिँ यो ब्लगको के सुषमा दिदी ब्लग हो।
सुषमा दिदी भ्लग्स।
सबैजनाले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, धेरै फलोवर्स होस्। भर्खर स्टार्ट गर्दैछ हाम्रो बुनुले पनि, मैले धेरै हेरेको छु, सबैजनाले हेरिदिनु होला होइन। त्यही हो, अब खाना खान लागेको छु म चाहिँ।
हजुर, thank you uncle. यत्तिको सपोर्टिभ अङ्कल चाहिँ हुनु पर्यो क्या साथीहरू। हुन्छ, लु खानुहोस् ल। मैले चाहिँ अङ्कल आन्टीलाई खानासाना दिइसकेर पनि अनि त्यस पछाडिको भिडियो मैले बनाउनु भ्याइनँ साथीहरू, किनभने धन्दा सन्दा गर्नु पऱ्यो। धन्दा त भन्नु हुँदैन, फेरि अर्कै बुझ्नुहुन्छ। उता कता कतातिर चाहिँ भाँडा माझ्ने भन्छ नि त होइन, भाँडासाँडा माझ्दा ओर्दा मेरो चाहिँ त्यही काममा म बिजी भएँ साथीहरू। अनि त्यही भएर भिडियो बनाउन सकिनँ। उहाँहरू एकछिन गफसफ गरेर वरिपरि हेरेर अनि जानुभयो साथीहरू, मैले बनाउन सकिनँ त्यस पछाडिको भिडियो। अनि साथीहरू, म चाहिँ कुखुरा सुखुरा मारेको भिडियो अनि अङ्कल आन्टीलाई अब बा मान्नुहुन्छ कि मान्नुहुन्न भिडियो बनाउनु जस्तो लागिरहेको थियो, तर मान्नुभयो साथीहरू। अनि अङ्कल र आन्टी नै मजाको हुनुहुँदो रहेछ। अनि अझ मलाई त अङ्कल मजाको लाग्यो साथीहरू, सपोर्टिभ खालको हुँदो रहेछ। अनि अङ्कललाई पनि भिडियोबाट thank you so much भन्न चाहन्छु। अङ्कल र आन्टीलाई इन्भाइट गर्नुभएको थियो, मम्मीले आउनुभयो, उहाँहरू चाहिँ त्यो इन्भाइटलाई स्वीकार गरेर आउनुभयो। Thank you so much साथीहरू, भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा लट्स अफ लभ। यसरी नै माया साथ सपोर्ट गरिदिनु होला। भिडियोलाई मन परेमा लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। अहिलेलाई bye bye, see you next video साथीहरू।